मरेर यो कुहिरो लागिरहेछ, यस्तो पुरा यस्तो भइरहेछ मौसम चाहिँ। मेरो चाहिँ आज घरमा चाहिँ यो काम यस्तै भइरहेछ मेरो। यो एउटा बक्स पलङ बनाउने भनेर म यहाँ चाहिँ यो काठ सबै निकालेर के अरे दलिन निकालेर चिरेको, हेर्नुहोस् सब काटी रहेछ। मिसिन त त्यो चक्का नै पुरो खतम बनाइदियो। यो चाहिँ चिरेर भ्यायो। अब यो 6 फिटी हो, 6 फिटी चाहिँ अब यो दुइटा चिर्न पाए माथिको हुन्छ, अनि फेरि तलको बाँकी नै रहन्छ। अब तलको चाहिँ बिस्तारै चिर्नु पर्ला। अरू भन्दा नि अब यो कचाकुचु काम, बुढी फेरि उतातिर गयो, म मात्रै छु यहाँ। फेरि एक्लै गाह्रो पनि हुन्छ, दिन कटाउनै गाह्रो कि काम अलि नगरिकन चाहिँ दिन काट्नै गाह्रो हुन्छ। कम्प्युटरमा काम गरौँ भने पनि फेरि अब अहिले कम्प्युटरमा काम गर्ने चलन अब छैन अहिले, यतिकै बसिरहेको छ। यो दराज यस्तो छ है, अब यसलाई पनि यो खाटलाई पनि त्यस्तै बनाउने, बक्स पलङ बनाएर टक्क मिलाउने भन्ने सोच छ। ठ्याप्पै भुइँ बसेपछि अलिक सो पनि आउँछ। सोच चाहिँ त्यसरी गरेछु, तर अब काठ चाहिँ छैन। काठ नभएको होइन, काठ त भएको, तर काम नलाग्ने काठ छ। अब हेरौँ, गर्दै जाउँ है। एकदम गाह्रो हुने रहेछ क्या यो मिसिनमा सर हालेर ल्याउँ भने पनि फेरि भाडा तिर्नु पऱ्यो। यो मिसिनको चक्का चाहिँ फेरि योले नभेट्ने रहेछ है, आधी आधी मात्रै। त्यही कति 1.5 इन्ची 1.75 इन्चीसम्म भेट्दैछ। यो तान्दा तान्दा हात पनि दुखिसक्यो, यस्तै गाह्रो भयो यार। एउटा बक्स पलङ बनाउँ भनेको काठ यही छ, साह्रै गाह्रो पऱ्यो। यो पानी परेर फेरि अघि पनि डिस्टर्ब गर्थ्यो है, कस्तो गाह्रो बनाउनुलाई। हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। म त काठ काटेर पनि यस्तो धुलो भएको छ कि अहिले फोहोर भएको छ होइन त, यस्तो धुलो बुङबुङ्दी। त्यो आधी आधी मिसिनले खायो, अनि बाँकी चाहिँ त्यो अलिकति लास्टमा रहन्छ है, त्यो चाहिँ अनि पुरो हातले तान्नुपर्ने। अब साह्रै गाह्रो हुने रहेछ, पातो जम्मै दुखिरहेछ आज चाहिँ।